परमेश्वरी राम्रोसँगले कायाको हेरेर ल्याउनु पर्यो है, कायाको हेरेर राम्रोसँग ल्याउनु पर्यो भनेको चम्बर हो। दुध चिया त खाने नि ग्यास्ट्रिक हुन्छ। हाम्रो जम्बु टिम है, यो जम्बु टिम हामी चाहिँ नि काठमाडौँदेखि खोटाङसम्मको यात्रा, दिक्तेलसम्म, दिक्तेल बाँझे च्यान्डासम्मको यात्रामा छौँ हामी होइन। बदाम खाँदै यतातिर कोही यी हाम्रो दिदीको हाई आएर छेउमा ऊ चिया है, यो दिक्तेलको चिया, दिक्तेलको चिया।
कुनै पनि हुँदैन।
यतातिर यो चाहिँ के भन्छ मिल्क टी लभर हो, तर आज चाहिँ यहाँ ब्ल्याक टी बाध्यताले
होइन, उकालो त्यो ठाउँ हो भने ओह्रालो
कभी कभी होता है।
एकै।
अब तपाईँहरूलाई म सर लाएर यहाँको यो अलिकति कुहिरो खुलेको छ हेर्नुहोस्, त्योभन्दा माथि खुलेको छैन, तल मात्रै खुलेको छ। त्यो पारीको खोला बगिरहेछ, दोब्रुङ खोला भन्छ त्यसलाई है, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ नि साप्जु खोला भन्छ यो है, माथि योभन्दा माथि ट्याम्के डाँडा छ, यो कुहिरो लागिरहेछ, यहाँभन्दा माथि गएपछि ट्याम्के डाँडा होइन है। सर लाएर त्यो पारीको भएको जङ्गल जुन छ त्यो बाँसघारी त्यो उत्तिसघारी सबै हाम्रो हो। त्यो चाहिँ जमानामा बच्चामा चाहिँ नि घाँस दाउरा गर्ने पाखा पखेराहरू सबै हो। अहिले चाहिँ नि मान्छे सबै परदेशीय, जङ्गलहरू अब पाखा पखेरा खरबारी सबै मासियो होइन, पुरै जङ्गल भयो, बाँसघारी पनि मासियो है। तपाईँहरूले देख्न सक्नुहुन्छ। सँगसँगै तपाईँहरूले चाहिँ नि यहाँनिर यो भाइको मेहनत पनि देख्न सक्नुहुन्छ है। हाम्रो एकदम मेहनती भाइ हुनुहुँदो रहेछ यहाँ। उहाँले चाहिँ नि पसल राखेर बस्नु भएको छ यहाँ है। यो चाहिँ के डाँडो अरे भाइ? धुलीमाटी डाँडो। पहिला धुलीमाटी डाँडो भन्थ्यो, बिर्सियो। पहिला सानो बाटो थियो यहाँ, मान्छे हिँड्ने बाटो थियो यो, अहिले गाडी हिँड्ने बाटो भयो है। अहिले चाहिँ गाडी हिँड्ने बाटो छ यहाँ, यहाँबाट उता। अनि हाम्रो भाइले यहाँ पसल थाप्नु भएको छ। भाइ तिम्रो नाम के हो? खेमराज बास्तोला। कति बेला आएको यहाँ पसल खोल्न? एक घन्टा भयो। घरबाटै लिएर आउँछौ? अनि राम्रो बिक्री हुन्छ? कति बिक्री गर्छ हो दिनमा? 6-7 हजार हुन्छ है। मान्छेहरू टन्नै हिँड्छ यो बाटोमा? ओहो ल, यो भाइको पसल चाहिँ धेरै धेरै चलोस्। अनि भाइ पढ्दैन तिमी? कतिमा पढ्छौ? +2 पढ्छौ बाँझेमा? ओहो, +2 पढ्दै होइन, यो भाइले चाहिँ +2 पढ्दै पढाइलाई पनि सँगसँगै अगाडि लग्दै अनि आफ्नो व्यवसायलाई पनि अगाडि लगिराख्नु भएको छ। आफ्नो पढाइ खर्च आफै उठाइराख्नु भएको छ, प्लस आफ्नो घर खर्च पनि उठाइराख्नु भएको छ है। सबैजनाले यसै गरी आफ्नो काम र कर्तव्य सँगसँगै पढाइलाई पनि फोकस गर्दै अगाडि बढ्ने हो भने सायद कोही पनि विदेशिनु पर्दैन जस्तो लाग्छ मलाई। यस्तो ठाउँमा भाइले जहाँ चाहिँ यहाँ बस्ती पनि छैन, केही पनि छैन, यस्तो ठाउँमा पसल राखेर भाइले दिनको 10-12 हजारको व्यापार गर्छ भनेपछि धेरै राम्रो हो। त्यसैले यो भिडियोलाई हेरिदिनु होला तपाईँहरूले, यो भाइलाई प्रोत्साहन पनि मिल्नेछ। यो भाइ भिडियो चाहिँ नि सेयर पनि गरिदिनु होला होइन, धेरैभन्दा धेरै मान्छेसँग पुऱ्याउनु होला। यो चाहिँ अहिले हामी चाहिँ कहाँ छौँ भने खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 1 है, साकेला गाउँपालिका वडा नम्बर 1 मा छौँ है। यहाँबाट सर देख्न सक्नुहुन्छ, यहाँ फलाइचा राखिदिएको रहेछ बस्न मान्छेलाई होइन यी। अनि त्यस पछाडि यता पारीको बस्ती देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस्। यो पारी चाहिँ नि पुरानो बाँझे च्यान्डाडा, अहिले चाहिँ साकेला गाउँपालिका वडा नम्बर 1 बस्ती अब एकदमै सकिएको अवस्था छ होइन, मान्छेहरू चाहिँ नि हुनुहुन्न है। अब यहाँ कुहिरो खोलेको छैन, कुहिरो खोलेपछि चाहिँ राम्रो देखिन्छ। योभन्दा माथि डाँडो चाहिँ चखेवा डाँडो, ट्याम्के डाँडो चाहिँ माथि पर्छ है। तपाईँहरूलाई म देखाइदिन्छु हल्का फुल्का, जति खुलेको छ त्यति हेर्नु होला।
ल मलाई भिडियो नरोकिकन सबैलाई देखाउनु होइन भनेको सबै रहेछ। यसले सिकिहाल्नु पर्छ क्या, यसले सिको क्या आज।
यो भिडियो सँगसँगै अरू पनि बाँकी कुराहरू हामी देखाउने नै छौँ। त्यसैले हजुरहरू यो भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला र गर्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ।
र भिडियो हेरे सँगसँगै लाइक, कमेन्ट, सेयर र अनि सब्सक्राइब गर्न नभुल्नु होला है त सम्पूर्णलाई। हस् त, नमस्ते। के गर्छ यार? गाउँघरको बाटो।
यसो अलि सोल्टीले 2.5 लाख पैसा सकेछ होला। अङ्कल भनेर पो सकिन्छ।
दाइलाई बाउलाई अङ्कल भने दाइ भनेपछि सिद्धिएन। माथि खुलेन केटा, कुहिरो खुलेन। के गर्छ हौ यसले, बाइक चलाउनै बिर्स्यो कि? जो माया सरर पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र ए लै लै। होइन, यो पछि बनाएको हो, पुरानो घर यहाँ थियो, यो भत्केको। दर्शकवृन्दहरूलाई चाहिँ नि मेरो दर्शन नमस्ते छ होइन। आज चाहिँ म बालापनदेखि हुर्केको यो घर, यो गाउँ, यो ठाउँ तपाईँहरूलाई देखाउँदैछु है। मेरो बालापन यहीँ बिताएको थियो, यही घरमा है। देख्न सक्नुहुन्छ तपाईँहरूले है। हेर्नुहोस्, यहाँबाट सर तलतिर एकदमै कुहिरो लागेको छ, कुहिरो लागेको छ। यी बारीहरूमा खेल्दै हुर्केको मान्छे हो म चाहिँ होइन। यी कान्लाहरूमा लडीबडी गर्दै है, यसरी तपाईँहरू। यो चाहिँ दिक्तेल जिल्लाको, खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 1 भन्ने ठाउँ हो होइन। यो घर यहाँ छ। अनि सर लाएर तपाईँको बाटो मेन हाइवे त्यहाँ माथितिर छ, ऊ त्यहाँनिर हाइवे छ, त्यहाँ झर्ने हो है। माथि हाइवे छ, यहाँबाट सर झर्ने। म हुर्केको मेरो 15वटा वसन्त पार भएको ठाउँ चाहिँ नि यही हो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो गरिबको ठुलो महल हो यो। फेरि धनीहरूको सानो महल होइन यो, गरिबको ठुलो महल हो होइन। यहाँ एउटा पुरानो घर थियो हाम्रो पहिला, भूकम्पले चाहिँ लडाइदियो। अनि भूकम्पले लडाएपछि फेरि त्यसको ठाउँमा यो बनाएछ। त्यहाँ पर दाउरा राख्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ, दाउरा राख्ने ठाउँ। यहाँ फुलबारी छ। यहाँनिर मैले पहिला चाहिँ नि पाखनबेत रोपेको थिएँ यो भित्तामा। पाखनबेत छैन अहिले, पाखनबेत मरिसकेछ। म धेरै वर्षपछि आएँ। यो घर म हुर्केको, म बढेको, म लडेको, म पढेको, परानभन्दा प्यारो घर हो यो। अनि यो ठाउँ त्यत्तिकै प्यारो छ मेरो लागि होइन। अब अहिलेकाहरू त सबै अब सहर सहरमा हुर्के बढ्नेहरू परे। हामी चाहिँ नि यही माटोमा जन्मेर, यही माटोमा हुर्केर, यही माटोमा बढेर होइन, हामी अहिले यो अवस्थामा पुगेका हौँ। कुहिरो लागेको छ, हुस्सु लागेको छ, एकदमैसँगले हुस्सु लागेको छ। यहाँ मैले पहिला पाखनबेत रोपेको थिएँ यो भित्तामा, पाखनबेत छैन अहिले है। तपाईँहरूले देख्न सक्नुहुन्छ, म जन्मेको मेरो जन्मघर, अनि म हुर्केको मेरो के भन्छ, हुर्केको घर, अनि मेरो स्कुल यहाँ तलतिर छ है। यो चाहिँ नि पहाडको बाटो होइन।
यहाँ स्ट्यान्ड लगाएर राख्न, उताबाट दुइटै बाइक लिएर आऊँ, अनि यता गएको पनि उताबाट यता फर्काएर राखेको छु। हजुर।
म त के मार्ने सन्तोषलाई मार्ने। बाइक लिएर आउनु भनेको होइन कि के भनेको है?
कहाँबाट देखिन्छ हेर्नु।
यता चाहिँ भोजपुर जाने बाटो है, यहाँबाट यो बाटो भोजपुर जाने है। यता अब खोटाङ साकेला गाउँपालिका झर्ने बाटो, यो सिमाना भयो। जिल्ला प्रहरी कार्यालय भोजपुर होइन, सीमा क्षेत्र समाप्त, यहाँबाट भोजपुर समाप्त भएर जिल्ला प्रहरी कार्यालय दिक्तेल चाहिँ नि यहाँबाट सुरु हुन्छ है। साकेला भनेर लेखेको छ है, यहाँबाट सुरु हुन्छ हो। यसरी यहाँबाट चाहिँ उता सुरु हुन्छ, यहाँबाट उता दिक्तेल भने यताबाटै भोजपुर है, यता भोजपुर। भनेपछि यो अहिले अब यता भनेको चाहिँ मुन्दुम मार्ग या ट्याम्के जाने बाटो होइन, मुन्दुम मार्ग है।
चढ्नु लु। आइज न बाइकमा म। दाइ नचढ्ने भए त दाइले बनाइदिनु भइहाल्छ नि।
ए मुन्दुम मार्ग भनेर लेख्यो हो। पल्लु मलुवा पोखरी चखेवा यस्तै यस्तै यहाँबाट मासतिर जानु चाहिँ मुन्दुम मार्ग है।